नेपाली सेनाले लगभग सबै खेलमा आफ्नो प्रभुत्वलाई प्रभावकारी हिसाबमा पेश गर्दै मंगलबारसम्मको खेलमा ७२ स्वर्ण, ४० रजत र ३२ काँस्य सहित कुल १४४ पदक जितेर पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल प्रहरी २५ स्वर्ण, २४ रजत र २७ काँस्य सहित कुल ७६ पदकका साथ दोस्रो तथा सशस्त्र प्रहरी २० स्वर्ण, १८ रजत र ३८ पदक सहित ७६ पदक जितेर तेस्रो स्थानमा रहेको छ। मंगलबार झापाको दमकमा सम्पन्न आईटीएफ तेक्वान्दो खेलमा नेपाली सेनाले १६ स्वर्ण, ४ रजत र २ काँस्य जित्न सफल हुँदा मध्यमाञ्चलले ३ स्वर्ण, ६ रजत र ७ काँस्य पदक हात पार्न सफल भएको छ। सशस्त्र प्रहरीले ३ स्वर्ण, ३ रजत र १ काँस्य जित्न सफल भएको छ। यसैगरी पूर्वाञ्चलले ३ स्वर्ण, २ रजत र ३ काँस्य जित्न सफल भएको छ। त्यस्तै पश्चिमाञ्चलले २ स्वर्ण, १० रजत र ६ काँस्य पदक हात पारेको हो। ४ दिन अघिबाट सुरु भएको खेलमा मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलले स्वर्ण पदक हात पार्न सकेनन्। मध्यपश्चिमाञ्चल २ रजत र ४ काँस्य पदक हात पार्यो भने सुदूरपश्चिमाञ्चलले कुनै समूहमा रजत हात पार्न सकेन भने ६ काँस्य पदक हात पारेको छ। यस्तै मेची रंगशाला भद्रपुरमा जारी बक्सिङ खेलमा त्रिभुवन आर्मीका खेलाडीको दबदबा कायमै रहेको छ। यता मोरङको झापा बैजनाथपुरमा मंगलबार भएको पुरुषतर्फको क्रिकेटमा मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल विजयी भएका छन्। पहिलो खेलमा सुदूरपश्चिमाञ्चललाई ७ विकेटले पराजित गर्दै मध्यपश्चिमले जित हात पारेको हो। त्यस्तै दोस्रो खेलमा पूर्वाञ्चललाई ५ रनले पराजित गर्दै पश्चिमाञ्चल विजयी भएको छ।